नमस्कार सबै हाम्रो सुकिया मण्डल अधीनस्थ जनताप्रति हामी सुकिया मण्डलको तर्फबाट, हामी बीजेपी कार्यकर्ताको तर्फबाट जो जतिले अस्ति 4 तारिक 23 तारिकको दिन हाम्रो यो एमएलए इलेक्सनमा भोट लाउनु भयो, सम्पूर्णलाई हामी सुकिया मण्डलको तर्फबाट हामी हाम्रो प्रार्थी श्री नोमन राईज्यूलाई हाम्रो चिन्ह बीजेपी चिन्हमा भोट गर्नुहुने सम्पूर्ण तृणमूल स्तरको एकदमै रिमोट रिमोट बस्तीका सम्पूर्ण लगायत हाम्रो सुकिया बजारका सम्पूर्ण जनतालाई हामी हार्दिक बधाईको साथ हजुरहरूलाई धन्यवाद दिँदछौँ। र अब यो विशेष गरी हाम्रो परिणाम आइसकेको छ। अलटुगेदर हेर्दाखेरि हामीले सबै मार्जिनमा हेर्नु पर्दाखेरि कतिवटा बुथमा त हामीले 80% बुथहरू त हामीले जित्न सक्यौँ। 20%मा हामी कतिवटा कारणले के कारणले गर्दा हार्नुमा आयो। तर हाम्रो मेन प्रतिस्पर्धा भन्ने थियो हाम्रो बीजीपीएमसँग थियो, तर कुनै पनि बुथमा बीजीपीएमले हामीलाई जित्नु सकेन। र अहिले जुन एउटा नौलो एउटा ऊर्जा रूपमा आएको हाम्रो आइजिजिएफ पार्टीले कुनै कुनै बुथमा हामीलाई जित्नुमा सफल बने, तर मिनिमम मार्जिनमा हामी हार्नुमा आयौँ। 24को क्यालकुलेसन हेर्दाखेरि भन्दा चाहिँ योपालि हामी कति कतिवटा बुथमा चाहिँ हार्यौँ, तर हामी यसमा फेरि काम गर्नेछौँ। तर म्याक्सिमम् बुथहरूमा चाहिँ हामीले एकदमै राम्रो मार्जिनमा जित्नु सक्यौँ र जो जसले पनि हामीलाई जिताउनु भयो हजुरहरूलाई हामी धन्यवाद दिँदछौँ। र अब विशेष गरी हामी धन्यवाद दिनुको कार्यक्रममा हाम्रो माननीय हाम्रो प्रधानमन्त्री यशस्वी प्रधानमन्त्री श्री माननीय मोदी ज्यूलाई पनि हामी धन्यवाद दिँदछौँ। यसरी नै हाम्रा दार्जिलिङमा आउनु नसक्नुहुने हाम्रा गृहमन्त्री कतिवटा कारणले गर्दाखेरि आउनु सक्नु भएन, तर हाम्रै निम्ति सुकुनामा आएर जुन सन्देश हामीलाई दियो त्यसले त हाम्रो प्रत्येक गोर्खाको सच्चा गोर्खाको चाहिँ यहाँ लागेको छ, जसको कारणले गर्दा सायदै हामीले त्यस्तो भगीरथ क्याम्पेनिङ गर्नु सकेनौँ होला, तर त्यो माननीय हाम्रो गृहमन्त्रीको त्यो सन्देशले हाम्रो सच्चा गोर्खाको दिल मस्तिष्कमा लागेर आजसम्म 20 वर्षमा के गर्यो भन्ने व्यक्तित्वहरूले त्यो भाषणले हाम्रो प्रत्येक प्रत्येक गोर्खालाई फेरि झकझगाएको हामीले अनुभव गऱ्यौँ र हामी श्रीमान गृहमन्त्रीज्यूलाई पनि हामी धन्यवाद दिँदछौँ। यसरी नै हाम्रो संसद महोदय श्रीमान माननीय राजु विष्टज्यू, जसले अथक प्रयास गोर्खाको निम्ति सायदै मेरो जीवनमा मैले प्रथमैचोटि देखेको यस्तो व्यक्तित्व, होनहार व्यक्तित्व, गोर्खाको सुपुत्र जो आज हामीले पाएका छौँ, उहाँको भगीरथ अथक परिश्रम, तृणमूल स्तरको कार्यकर्ताहरूसँग टेलिफोनिक कन्भर्सेसन गरिरहनुहुन्थ्यो, मण्डलसँग फोनहरूमा बात मारिरहनुहुन्थ्यो, प्रत्येक प्रत्येकको टेलिफोनहरू जसले गर्दा पनि एट अ टाइममा उठाएर उहाँले हामीलाई समय दिएको, कहाँ के भइरहेको छ, कहाँ के भइरहेको छ भनेर चाहिँ किन भन्दा यसको सबैको अल्टिमेटम चाहिँ हाम्रो यो गोर्खाले जित्नुपर्छ भन्ने एउटा भावना उहाँकोमा पनि थियो। सायदै हामीले अहिले सबैको मिलीभगतमा आज हामीले जित्नमा सफल भयौँ र यो एउटा ऐतिहासिक जित, यो एउटा 75 सालको एउटा ऐतिहासिक, यो एउटा देशको ऐतिहासिक जित, जसमा चाहिँ हामीले गोर्खाहरूले अब केही पाउँछौँ भन्ने एउटा हामी एकदमै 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 कटिबद्धता, हामी एकदमै भरोसा गरेका छौँ। हुनु पनि सक्छ, अब हुनु पनि सक्छ। अब हुनुको निम्ति तपाईँ हाम्रो एकता हुनु एकदमै आवश्यकता छ। र अब अर्कोपट्टि भन्दाखेरि हाम्रो एलायन्समा थियो जस्तै प्रकारले गोजामुमु, गोरामुमु, क्रामकपा, यी हाम्रा क्षेत्रीय पार्टीहरूले हामी बीजेपीसँग गठबन्धन गरेर यो असत्यको लडाइँमा सत्यले जित्नुपर्छ, सत्यले एउटा जितेको हुनुपर्छ भनेर हामी एउटा एकअर्कामा आपसमा भोटमा जुन सङ्गठित भएर हामीले जित्नुमा एउटा सफल बन्यौँ। र अब आउने दिनमा पनि तपाईँ हामीमा एउटा कोअर्डिनेसन राम्रो भएको हुनुपर्छ। हामीले फेरि विभिन्न पार्टी, हामी आफ्नो आफ्नो पार्टी छौँ।
आजसम्मको दुर्भाग्य के भने हामी विभिन्न पार्टीको प्लेटफर्मबाट गोर्खाको मुद्दा उठाउनु पर्दाखेरि चाहिँ मैले मेरो जीवनको अनुभवमा भन्नुपर्दा चाहिँ एउटा भोइस भएको हुनुपर्छ। प्रत्येक पार्टीको ब्यानरबाट प्रत्येक डिमान्डिङ भयो भनेदेखिलाई स्टेट सेन्ट्रल पनि कन्फ्युज भएको हामीले विगतका भुलहरू देखेका छौँ र विभिन्न प्लेटफर्मबाट विभिन्न नगरेर गोर्खाको वास्तविक मुद्दा के हो र यो चाहिँ सबै पार्टीका लिडर्सहरूलाई मेरो एउटा विनम्र निवेदन छ। हामीले चाहिँ एउटा गोर्खाको एउटा मुद्दा हासिल नगरिन्जेलसम्म चाहिँ हामी एउटा सेकेन्डरी एउटा यो बेसिक निडमा मात्रै हामी नपरौँ। हामीले यो किनभने एउटा जातिले हामीले एउटा पार्टीले जितेका छ, जातिले जित्नु अझै छ। जातिले जित्नुको निम्ति हामी जति पनि क्षेत्रीय पार्टी छौँ, साथै नेसनल पार्टीमा पनि हामी नै छौँ, हाम्रै गोर्खा फेसहरू छ। हामी तपाईँले जातिलाई जिताउनुको निम्ति तपाईँ हामीहरू भोइस चाहिँ एउटा हुनैपर्छ। तर हामी आफ्नै आफ्नै ब्यानरबाट, आफ्नै आफ्नै झन्डाबाट आफ्नै आफ्नो डिमान्ड गऱ्यौँ भनेदेखिलाई सायदै फेरि हाम्रो जुन मूल मुद्दा छ, गोर्खाको जुन मूल मुद्दा छ, यो फेरि टाढो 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 हुँदै जान्छ कि भन्ने एउटा मलाई डर छ र मलाई लाग्छ अब त्यो दोबारा त्यो भुल हुँदैन होला। र अन्तमा अब यो हामी यहाँ मण्डल हाम्रा विभिन्न कार्यकर्ताहरू छन्, हामी सायदै मण्डलदेखि लिएर तल बुथ लेभलको बुथका प्रेसिडेन्ट, शक्ति केन्द्र इन्चार्ज, शक्ति केन्द्र प्रमुख, हाम्रो शक्ति केन्द्र लिडर र विभिन्न अहदामा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यो त्रासित माहौलमा हामीले ओपनली क्यानभेसिङ गर्नु पनि सकेका थिएनौँ। हामीलाई डर थियो, भय थियो, हामीलाई त्रासित बनाएको थियो, डर देखाइरहेको थियो, तँलाई यस्तो गर्छु उस्तो गर्छु, एउटा थोत्रै राजनीतिक जो एउटा भयमा हामीलाई पारेर तापनि हाम्रो गोर्खाको आवाज यो रिजल्टले गोर्खाले चाहिँ पक्का न्याय पाउनुपर्छ भन्ने कुरो यो रिजल्ट भएको छ। र जो पनि हिजोसम्म तपाईँहरू जो पनि हाम्रो प्रतिपक्षकार थिए, तपाईँहरूले एउटा भोटलाई जित्नुको निम्ति कतिवटा कुटनीति गर्नुभयो, त्यो गर्नु आवश्यकता पनि छ। तर अब गोर्खा भएर हामी बाँच्नु पर्नेछ। हाम्रो यो जुन मूल मुद्दा छ, हाम्रो आउने जेनेरेसनलाई हामीले सही बाटो दिनुको निम्ति तपाईँ र मेरो आजको एउटा सेक्रिफाइस हुनु जरुरत छ। तपाईँ र मेरो त्यो लोभ लालच प्रलोभनमा बस्यौँ भनेदेखिलाई हाम्रो आउने जेनेरेसनहरू तपाईँ र मेरो एउटा झिनो स्वार्थले गर्दाखेरि आउने हाम्रो जेनेरेसन चाहिँ माग्ने हुनेछ एक दिन। त्यो कारणले गर्दाखेरि त्यो प्र्याक्टिस चाहिँ हामीले हटाउनु पर्नेछ। र अर्को प्र्याक्टिस चाहिँ के हो भनेदेखिलाई जित हार, आज एउटाको जित भयो, भोलि उसको अर्कोको जित हुनेछ। र यो जित हारको मोडमा चाहिँ हार्नेलाई जितेर चाहिँ त्यसलाई दबाउ गर्ने, त्यसलाई थ्रिएट गर्ने, त्यसलाई कुट्ने, त्यसलाई मार्ने एउटा षड्यन्त्र चाहिँ यो प्र्याक्टिस चाहिँ हामीले हटाउनुपर्छ जस्तो मलाई लाग्छ। र साथसाथैमा जति मिडियाकर्मीहरू हुनुहुन्थ्यो यो भोटको बेलामा हजुरहरूले पनि कति कति जग्गा गरेर दुःख गर्नुभयो, हजुरहरूलाई पनि हामी बधाईको साथसाथै एउटा धन्यवाद पनि दिँदैछौँ। यसरी नै अब भोटको निम्ति block office, DM office, police प्रशासनहरूले पनि जुन प्रकारले आफ्नो ड्युटी निभाउनु भयो, उहाँहरूलाई पनि हामी पार्टीको थ्रुबाट, सुकिया मण्डलको थ्रुबाट उहाँहरूलाई पनि हामी धन्यवाद दिँदैछौँ, उहाँहरूलाई पनि हामी बधाई दिँदैछौँ। अब आउने हरेक तपाईँहरूको डिपार्टमेन्ट, हाम्रो पार्टी सब एकबद्ध भएर सही, किनभने जनताले पाउने सही निर्णय, सही न्याय हामी सबै मिलेर दिनु सके अझै असल हुने थियो भन्दै मेरो यो आज हाम्रो सुकिया मण्डलका सम्पूर्ण हामी पार्टी कार्यकर्ताबाट सम्पूर्ण जनतालाई र जति पनि हाम्रो माइनोरिटीहरू छ, जति पनि हाम्रा कमानवासीहरूले जुन तपाईँहरूले हामीलाई जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो, सहयोग त के एउटा जातिको निम्ति सहयोग गर्नुभयो, हामी एउटा माध्यममा छौँ, हामी सुकिया मण्डलको माध्यम हुनुको कारणले गर्दाखेरि हजुर सबैलाई धन्यवाद दिँदै अर्को मैले भुल्दैछु, हाम्रो डिस्ट्रिक्ट जिल्लामा जिल्ला कमिटीहरूले पनि हामीलाई जुन सहयोग गर्नुभयो, हाम्रो प्रभारीहरू, हाम्रो विभिन्न स्टेटबाट प्रभारीहरू जस्तै ललन सिंह हाम्रो बिहारबाट हामीलाई प्रभारी आउनुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। र हाम्रो जिल्ला प्रेसिडेन्ट, जिल्लाका कार्यकर्ता, सेक्रेटरीहरूले जुन हाम्रो जिल्लामा विधानसभाका इन्चार्ज नहकुल छेत्रीज्यू हुनुहुन्थ्यो, विनोद मोक्तानज्यू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हजुरहरूले जुन प्रकारले हामीलाई सहयोग दिनुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिँदै आजको यो धन्यवाद कार्यक्रम सुकिया मण्डलबाट यो प्रेस माध्यमबाट यहीँ नै समाप्त गर्छु। धन्यवाद। जय गोर्खा।
जय।